सुबि, आर यु स्टिल भर्जिन? 1.5 दशकपछिको भेटमा औपचारिकताका केही शब्दपछि उसले सिधै मलाई यस्तो प्रश्न गर्यो। केही बेर अघिसम्म उसकै आँखामा आफ्नो आँखाको लय मिलाइरहेकी थिएँ म। सानो छँदा आँखा जुदाएर आफ्नोपन कहाँ महसुस हुन्थ्यो र भित्रभित्र सोच्दै थिएँ, उसको आँखामा हेर्दा मैले महसुस गरेको सानो छँदाको न्यानोपन उसले पनि त्यसै गरी महसुस गरोस्। तर एक्कासी मेरो कुमारीत्वको प्रश्नले त्यो लय बिथोलियो। उसका आँखाबाट आफूलाई छलेर आँखा अन्तै कतै दौडाएँ। म के सोचेर उसलाई हेरिरहेको थिएँ, उसले के सोचिरहेको रहेछ। मन भित्रैदेखि कतैबाट उकुस मुकुस भएर तातो बाफ नाकान घाँटी हुँदै हावामा कतै विलिन भयो। सुदूर अतीतमा जब हामी स्कुले केटाकेटी थियौँ, ऊ मलाई आफू केटा र म केटी भएकोमा गिज्याउँथ्यो। ऊ पढाइमा असाध्यै राम्रो, म औसत। मिन 50को बिदा र गर्मी बिदा गरी वर्षको 2 पटक हाम्रो भेट हुन्थ्यो। ऊ आफ्नो मामा घर आउँदा म मेरो फुपूको घर जाँदा। मेरो फुपूलाई उसले मामा घरको हजुरआमा भन्नुपर्थ्यो। मेरो फुपूको घरसँगै उसको साखे मामा घर जोडिएको थियो। कहिलेकाहीँ आकल झुकल ऊ भान्दाईसँग मेरो घर आउँथ्यो। वर्षको 1 महिना हामी सँगै खेल्न पाउँथ्यौँ। उसको मामा घरको आकर्षण काल्ला मुनिको पँधेरो थियो, मेरो चाहिँ ऊ। फुपूले एकपटक उसलाई ढलोटको कचौरामा दुध चिउरा दिँदै भन्नुभयो, छोरा मान्छे जातैले ढलोटको कचौरामा खान पाउँछन्, छोरी भएपछि सोमतिलो बस्नुपर्छ, छोरा सर खोज्दैमा पाइन्न। फुपूले एकछिनपछि मलाई सिल्भरको कचौरामा दुध चिउरा दिनुभयो। फुपूबाटै थाहा पायौँ हामीले, चरेसको थालमा भात र ढलोटको कचौरामा तरकारी बिहे गरेपछि मात्रै पाउँछन् छोरीले। उहाँ आफै पनि फुपाजुले खाएर उठेपछि तरकारीको झोलले पहेँलिएको दुधिलो थालमा भात खानुहुन्थ्यो। मलाई अहिले सम्झँदा दिगमिग लाग्छ। फुपूको घरमा हामी हाराहारीका अरू पनि थुप्रै बुढाहरू थिए। पहिला पहिला म जाँदा उनीहरू सबै हक्र्याङ बनाएर गुच्चा खेल्थे। मानव सानो काँटेको थियो। छोटा हातले खोपी खेल्दा उसले गुच्चामा जितेको मैले कहिले देखिनँ। हारेपछि गोलीगाँठोमा भली हान्ने चलन थियो। एकपटक गाउँकै गोथेले मानवलाई हली हान्दा उसको पिडुल्ला सम्मै सुन्निएको थियो। त्यसपछि उसले कहिले गुच्चा खेलेन। सधैँ पँधेरोमै जान रुचाउँथ्यो। म उसकै पछि लाग्थेँ। पँधेरोमा सर्प आउला भनेर मलाई डर लाग्थ्यो। ऊ मलाई पँधेरोमा सर्प रहेछ भनेर तर्साइरहन्थ्यो। धेरै पछि थाहा पाएँ, जाडो महिनामा सर्पहरू जमिनमा देखा पर्दैनन् रे। हामी पँधेरोमा कालीमाटीको खेलौना बनाएर भात पकाई खेल्थ्यौँ। ऊ सधैँ छेस्को छिराएर चारपाङ्ग्रे जीप बनाउँथ्यो। म घुम्टो ओढेकी दुलाई। पानी भर्न आउँदा माइजू हामीलाई जिस्काएर उसको र मेरो बिहे गरिदिने कुरा गर्नुहुन्थ्यो। म लजाएर भुत्तुक्क हुन्थेँ। अनुहार छोप्न घाँगरको फेरो अनुहारमा पुर्याउँथेँ। म नाङ्गिएको हेर्दा ऊ झन् रमाउँथ्यो। त्यति बेला कट्टु लगाउने चलन थिएन। त्यसपछि रोइ कराई गरेर बरु बुट्टेवाला घाँगर लगाइन, बुवालाई भनेर कट्टु सधैँ लगाएँ। ठुलो भएपछि बिहे गर्ने, उसको जुठो थालमा मैले भात खाने जस्ता अनेकौँ कल्पना गर्थेँ म। ऊ चाहिँ उसले कालीमाटीले बनाएको जीपमा राखेर चिडियाखाना घुमाउन लैजाने सपना देखाउँथ्यो। आज 16 वर्षपछि उसँग मेरो भेट भएको छ। उसैले भेट्न चाहेर बिचमा मैले बेतारे दुनियाँमा धेरै चाहँदा पनि उसले वास्ता गरेन। ट्रुली बिजी टुडे लेख्थ्यो सधैँ, तर मैले चित्त दुखाइनँ। सानोमा जसरी पाखे भन्थ्यो, आज त्यही लवजमा उसले मेरो कुमारीत्वको खिल्ली उडायो। यसपटक म निसासिएँ। मानव, तिमी विदेशी र धेरै परिवर्तन भएछौ। कम्तीमा मैले तिमीबाट यस्तो प्रश्न सुन्न चाहेकी थिइनँ। असह्य भएर मैले हुर्किसकेको लक्का जवान मानवलाई आँखा जुधारे भने, यति नबिर्स, पहिलोपटक मैले केटा र केटीको भेद थाहा पाएको तिमीलाई नै हेरेर हो। पानीको दुःख भएका ठाउँबाट आएका हामी। पँधेरो हाम्रो फेभरेट थियो। नजिकैको वनबाट कलिला स्याउलाको मुन्टा भाँचेर हामी पँधेरो वरिपरिको कालीमाटीमा गाडेर सजाउँथ्यौँ। ऊ भन्थ्यो, त्यसलाई हाम्रो घर बनाउनुपर्छ। खाने र सुत्ने समय बाहेक हामी त्यहीँ वरपर बिताउँथ्यौँ। माघको अन्तिममा माथला घरको प्याउटे मामाको गोठ नजिकै डाँडाको थाप्लोमा कलिला गुराँस टिप्न जान्थ्यौँ। ऊ रुखका हाँगा चढेर फुल झार्थ्यो, म घाँगरको फेरोभरि बटुल्थेँ। त्यही लाली गुराँस स्याउलाको बीचबीचमा घुसारेर पँधेरो सिगार्थ्यौँ। हजुरआमा आइपुगे, यिनीहरूका फुरफुर भन्नुहुन्थ्यो। हामी हजुरआमाको हातबाट कुँडोको भाँडा खोसेर सानो पाठीलाई पानी खुवाउन पल्लो पाखामा पुग्थ्यौँ। एक दिन फुपू पूजाका भाँडा, साबुन र खरानी लिएर पँधेरोमा आउनुभयो। 1 घन्टा लगाएर पूजाको थाली, घन्टी, अर्घ मस्काउनुहुन्थ्यो। भगवान कति भाग्यमानी, त्यति चम्किलो भाँडामा पञ्चामृत पाउने। म मनमा नै भगवानको ईर्ष्या गर्थेँ। मानव हजुरआमाको आँखा छलेर त्यही अर्घले पँधेरोबाट पानी उभाएर खान्थ्यो। यसो गर्दा भगवान रिसाउने थाहा पाउँदा पाउँदै पनि म मानवले अर्घमा जुठो हालेको फुपूलाई भन्दैन थिएँ। धुम्ली, तेरो स्कुल भोलिदेखि लाग्छ रे, म आज नुहाइदिन्छु। पातलिँदै गएको हातका छालाले पूजाको भाँडो खरानीले मस्काउँदै फुपूले भन्नुभयो, लुगा फुकाल, बेलुका भाइ तँलाई लिन आउँछ रे। मानव त्यही थियो।
मलाई कट्टु फुकाल्नुपर्छ भनेर नुहाउन लाज लाग्थ्यो। मैले निहुरेर फुपूसँगै भगवानको डाडु मस्काइरहेँ। म पनि नुहाउँछु भन्दै उसले पहिला कट्टु खोल्यो। उसले मलाई हेर्दै भन्यो, म सु गरेर त्यो सिस्नुको बाटोमा पुर्याइदिन्छु। धुम्मा तैँले सक्छस्? फुपूले मलाई धुम्ली भनेको सुनेपछि उसले सधैँ मलाई धुम्मा भनेर बोलाउँथ्यो। त्यति भनेर उसले जबरजस्ती मेरो कट्टु खोलिदियो। केटा र केटीको फरक मैले त्यही बेला थाहा पाएँ। म घोप्टै मुन्टो लगाएर रोएँ। मधुरो छेउछाउ सु गर्दा नाग लाग्छ भन्ने चलन थियो। फुपूको मुखबाट उसले पहिलोपटक गाली खायो। उसले एकछिनपछि निन्याउरो अनुहारमा कान समातेर मेरो अगाडि उभिँदै भन्यो, अबदेखि कहिले त्यस्तो गर्दिनँ धुम्मा। त्यसपछि उसले चिड्याउँदा म रुन्थेँ, चित्त ऊ दुखाउँथ्यो। समय एकनास किन रहन्थ्यो। हामी हुर्कँदै गएका थियौँ। हामी बीचको भेद मैले स्पष्ट थाहा पाउन थालेको थिएँ। पहिला सधैँ मुमिन कार्टुन हेर्ने म हिन्दी फिल्म हेर्ने भएको थिएँ। त्यही ताका शनिबार दिउँसो 2 बजे नेपाल टेलिभिजनमा हिन्दी फिल्म आउँथ्यो। म बिस्तारै दिदीको सिको गरेर फिल्म बुझ्न थालेको थिएँ। त्यहाँ नयाँ नयाँ लुगामा हिरो हिरोइन मैले कल्पनै गर्न नसक्ने ठाउँमा नाचेको गाएको देख्थेँ। म सोच्थेँ हामी हिरो हिरोइनको उमेरमा पुग्दा मानवले मलाई त्यस्तै थरीथरीका लुगा किन्देला, त्यस्तै नयाँ ठाउँमा घुमाउला। तर मलाई लाग्थ्यो ऊ त्यो फिल्मको हिरोभन्दा राम्रो हुनेछ, हामी त्योभन्दा राम्रा ठाउँमा घुमाउला। भोलि पर्सि मलाई जीपमा राखेर चिडियाखाना लैजाला, म बाटाभरि मान्छेलाई हेर्नेछु, मानवको छेउमा बसेको हुन्छु म। सडकका मान्छेले हामीलाई हेर्नेछन्। म भविष्यमा मानवसँग यति नजिकिने कल्पना गरिरहँदा हामी वर्तमानमा एकअर्कासँग टाढिँदै थियौँ। अब उसको पनि ओठमाथि जुङ्गाको रेखी बस्न थालिसकेको थियो। मैले पनि ग्यालिन छाडेर पित्तलको गाग्रीमा पानी बोक्न थालिसकेको थिएँ। हुर्किसकेपछि पँधेरोमा दुईजना मात्रै गएर भात पकाई खेल्ने समय पनि फेरियो। फेरि मलाई खुबै लाज लाग्न थालेको थियो। झन् भान्जी दिदीले एक दिन त भनिन्, भाइ भए पनि उसको व्रतबन्ध गरिसकेको छ, छोइएला, अब सधैँ बच्चा बनेर हुँदैन। उमेरमा मभन्दा मानव 6 महिना कान्छो थियो। चाडबाडमा भेट्दा म आफैलाई ऊबाट असजिलो मानेर टाढा हुन्थेँ। सायद उसले त्यसैलाई हाम्रो दूरीको कारण बनायो। भेटघाट नभए पनि म ऊबारे खोजीनीति गरिरहन्थेँ। केटाकेटीमै उसको गाउँबारे कसैले प्रसङ्ग उठाए पनि मेरो कान चनाखा हुन्थे। 7 कक्षा मात्रै पास गरेको थियो। एकजना विदेशीले उसलाई धर्मपुत्र पाल्न क्यानाडा लैजाने भए। धेरै छोराछोरी जन्माएका उसका बुवा आमाले ऊ र दुईटी बहिनीलाई परदेश पठाए। मैले मानवलाई एकपटक भेट्नसम्म पाइनँ। विदेशीपछि उसले मलाई यसरी बिर्स्यो, लाग्थ्यो हामी दुई अन्जान छौँ। भेट्ने मेलो पनि बनेन। म बुवासँग फुपूको घर जाँदा उसबारे केही कुरा सुन्न पाउँथेँ। ऊ विदेशीपछि फुपूको घर जानुको एउटै ध्येय ऊबारे थाहा पाउनुहुन्थ्यो। विदेश गएकै पछिल्लो वर्ष उसलाई तिनै विदेशीले नेपाल ल्याएका रहेछन्। थाहा पाएपछि मैले बुवालाई फुपूको घर जान ढिपी गरेँ, रुन्चे भनिदिएँ। भान्दाइलाई भनेर म उसलाई भेट्न उसकै घर पनि पुगेँ। कति सुकिलो रुगरुगाउँदो भएछ ऊ, धेरै अङ्ग्रेजी बोल्न जान्ने पनि। मैले पहिलोपटक उसँगै आएको विदेशीसँग हात मिलाएँ। उसले मलाई मैले कहिले नदेखेको चक्लेट दियो। मैले विगत सम्झेँ जब मानव चक्लेट टोकेर 2 टुक्रा बनाउँथ्यो, मलाई मुखभित्रको टुक्रा दिन्थ्यो। त्यही दिन साँझ नपर्दै हामी भान्दैसँगै फुपूको घर फर्कियौँ। बाटाभरि भान्दैले उसँग विदेशमा कसरी पालेका छन् भनेर अनेकौँ प्रश्न गर्नुभयो। मैले कान चनाखा बनाएर उसको जवाब सुन्दै पिछा गरेँ। मलाई उसँगै पँधेरो जान मन थियो। हिँड भन्न लाज लाग्यो। म सानो पित्तलको गाग्री बोकेर अघि लागेँ। ऊ पछि पछि आउला भनेको आएन। साँझ अँध्यारोमा पँधेरोबाट म घरको करेसामा आइपुगेको थिएँ। ऊ त्यहीँ उभिरहेको रहेछ। उसले मलाई विदेशमा खाना खाइरहँदा खिचेको उसको फोटो बत्तीको मधुरो प्रकाशमा देखायो। उसले त्यो करेसाबारीमा दिएको फोटो मैले अझै सुरक्षित राखेको छु। उसले त्यसमा पछाडि विथ ड्यु लभ मानस्वी लेखेर दिएको थियो। पुरै वाक्य त मैले बुझिनँ, तर उसले लेखेको लभ शब्द पढेर मेरो आङ सिरिङ्ग भएको थियो। सायद गाला पनि राता भएका थिए। सानोमा पँधेरो वरिपरिको काली माटीमा मानव र सुबि मिलाएर ऊ मानस्वी लेख्थ्यो। आज उसले मलाई तिनै दिन सम्झाइरहेको छ। मलाई भित्रभित्रै काउकुती लागेको थियो। त्यसपछि नेपाल आएको बेला पनि ऊ थाहा दिँदैन थियो। यतिका दूरीबीच पनि आँखा चिम्म गर्दा मेरो मानसपटलमा ऊ त्यही अबोध अनुहारमा झुल्किन्थ्यो। विदेशको भव्य महलमा ठूलो टेबलमा बसेर थरीथरी परिकार खाइरहेको मानवलाई बेला बेलामा कल्पना गर्थेँ म। ऊ तेरो भाइ हो, उसको बारेमा धेरै नसोच। मैले एसएलसी दिएको वर्ष एक साँझ फुपूले भन्नुभयो। मेरो साह्रै चित्त दुख्यो। मानव मेरो भाइ हो वा अरू कोही मलाई थाहा थिएन। शारीरिक रूपमा परिपक्व भइसके पनि मानवलाई सम्झेर म मानसिक रूपमा बच्चै थिएँ। हालै ऊ क्यानाडाको प्रतिष्ठित विश्वविद्यालयबाट एमबिए सकेर नेपाल आएको रहेछ। अब बिए गरेर फर्कने, 10 वर्ष विदेशमै पैसा कमाउने, त्यसपछि उताको अनुभवका आधारमा यतै राम्रो कम्पनी खोल्ने र एउटा उच्चकोटिको जीवन बाँच्ने आफ्नो भविष्यका योजना एक सासमा बतायो।
उसले भन्यो, 25 काटेपछि यौवनको मजा भन्ने अब रहेन, अब व्यवहारिक बन्नु पर्यो। जीवनबारे साँच्चै सोच्ने बेला आएको छ। मैले उसलाई एकहोरो सुनिरहेँ। उसले आफ्नो बारे मात्रै कति सुनाउनु भने जसरी सोध्यो, अनि तिम्रो के हुँदैछ, पढाइ कहाँ पुग्यो, भविष्यको योजना के छन्, अब त बिहे पनि गर्नुपर्छ होइन? उसले औपचारिकताको लागि सोधे जस्तो गर्यो। अघिल्लो मङ्सिरमा पढाइमा असाध्यै राम्रो एकजना सरकारी जागिरको कुरा आएको थियो अरे होइन बिहेका लागि? मैले हेरिरहेँ त्यो सफा निखर अनुहारमा कति धेरै स्वार्थ लुकेका। सानोको मेरो सिकाने मानव कहाँ रहेर अब ऊ? ती सबैलाई उसले सुखशैलको वैभवले ढाकिसक्यो। निश्चल आँखा संसार जित्ने महत्त्वाकांक्षाले भरिसके। उसले मेरो एकछिनको मौनतापछि फेरि भन्यो, एक्लो छोरा भएको छोटो परिवारको घर रहेछ। घरका सबैले केटा चित्त बुझाउँदा पनि तिमीले केही वर्ष विवाह गर्दिन भन्यौ रे। उसले घर आएर मम्मीसँग सबै बुझेछ। त्यसैलाई आधार मानेर उसले मेरो बोयफ्रेन्ड भएको शङ्का गरेको हुनुपर्छ भन्यो। आखिर अफेयरमा त को भइँदैन र, हाम्रो व्यवहारलाई त घर गरी खाने केटी नै चाहिन्छ। यतिका वर्षपछि भेटेको मानव आज मलाई मेरो कुमारीत्वमाथि कुनै सङ्कोच नमानी प्रश्न गर्छ। हामी हुर्किएको परिवेशमा त यस्तो प्रश्न सोच्नै पनि कति वर्जित थियो। उसले बिर्सेछ। उसको आश्चर्यचकित प्रश्नसँगै उसले नभनेरै मैले बुझेँ, यदि मसँग यस्तो प्रश्न सोध्ने साहस राख्छ भने ऊ के कुमार होला र? म रन्थनिएको थिएँ उसको प्रश्नले। मेरो अनुहार कसरी प्रतिबिम्बित भएको थियो थाहा छैन, तर उसका आँखा सामु असाध्यै अप्ठ्यारो परिस्थितिबाट गुज्रदै थिएँ म। तिमी यति पाप नसोच, मैले शून्य दिमागमा जवाफ दिएँ। तिमी मेरो आफ्नै भाइ नभए पनि भाइ जस्तै हौ। मेरो प्रतिक्रियापछि सायद अब मौन हुने पालो उसको थियो। हो मानव, मेरो बोयफ्रेन्ड छ, एउटा उपन्यासको पात्र जसलाई मैले केही वर्षदेखि आफ्नो पहिलो प्रेमी मान्दै आएको छु। कम्तीमा उसले मेरो चरित्रमा शङ्का गरेर यस्तो प्रश्न गर्दैन, ममाथि आफ्नो पुरुषगन्ध देखाउँदैन। मेरो कल्पना अनुसार नै ऊ असल बनिदिन्छ, चाहेअनुसार नै मलाई स्पर्शविहीन प्रेम गर्छ, संसार बुझ्न कुची र रङ बोकेर पहाड डुल्छ। म उसैबाट रङ्गिन्छु, रङ्गिन चाहन्छु। उसबारे मैले नसोचेको केही दिन भएर रहेछ। म आजकल आफैलाई फिक्का मान्दै थिएँ। आज उसको याद तिमीले गाढा बनाइदियौ। विपश्यनाको कुनै कठोर साधनामा लीन होला सायद, अन्तरात्माको यात्रामा आफैलाई निहाल्दै वा धम्म श्रीरङ्गका वर्षे झार टिपेर साधनामा तृप्त साधनाको सेवा गरिरहेको हो। सायद म मानवसँग बढी नै रिसाएको रहेछु। मलाई माफ गर मानव, तिमी धेरै सफल भएको देखेँ मैले। म असल केटाको काल्पनिक संसारमा हराएको छु। सुबि, आर यु स्टिल भर्जिन? यो सामग्रीलाई विनिता दाहालले तयार पार्नु भएको हो।